नमस्कार, नेप्से ट्रेन्डिङ न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ आजका हेडलाइन्सबाट। नियामक र सञ्चालन गर्ने दुवै प्रमुख निकाय एकैसाथ नेतृत्वविहीन। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, इन्भर्स हेड एन्ड सोल्डर बन्ने सम्भावना उच्च, लगानीकर्ता त्रसित। नेपाल धितोपत्र बोर्ड सेबोनको रिक्त अध्यक्ष पदपूर्तिका लागि प्रक्रिया अघि बढ्यो। वैशाख 21 गतेभित्र आवेदन दिन इच्छुक योग्य व्यक्तिहरूलाई आह्वान। वाणिज्य बैंकहरूको नाफामा उल्लेखनीय सुधार, 49 अर्ब नाघ्यो कमाई। अधिकांश बैंकको प्रदर्शन सुदृढ, नाफाको आकारका हिसाबले नबिल बैंक शीर्ष स्थानमा। र कृषि र सार्वजनिक सेवाको सुस्तताले समग्र अर्थतन्त्र विस्तारमा दबाव। जीडीपीमा कृषि अझै अग्रस्थानमा, उद्योगमा सुधारको संकेत, धान उत्पादन घट्दा खाद्य सुरक्षा र आयात दबाव बढ्ने चिन्ता। नेप्से ट्रेन्डिङ न्युज अब विस्तारमा। नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेतृत्वविहीन बनेसँगै बजारमा मनोवैज्ञानिक दबाव बढ्दा नेप्से 26.16 अङ्कले घटेर 2770.26मा झर्यो, जहाँ अधिकांश कम्पनी घटेर उच्च कारोबार हुँदाहुँदै पनि सेलिङ दबाव बलियो देखियो। प्राविधिक रूपमा 50 दिन मुभिङ एभरेज ब्रेकडाउन, आरएसआई कमजोर र एडिएक्स बढ्दो हुनु डाउनट्रेन्ड बलियो भएको संकेत हो भने उच्च भोल्युमसहितको बेरिस क्यान्डलले प्यानिङ सेलिङ देखायो। 2760देखि 65 सपोर्ट निर्णायक बन्दै गएको छ, जहाँ तल क्लोज भए थप गिरावट सम्भावना र माथि टिके मात्र सम्भावित रिभर्सल संकेत देखिने अवस्था रहेको छ। एक रिपोर्ट।
नेपाल धितोपत्र बजारमा नियामक र सञ्चालन गर्ने दुवै प्रमुख निकाय एकैसाथ नेतृत्वविहीन बनेपछि लगानीकर्ताको मनोबलमा स्पष्ट असर परेको देखिएको छ। नेपाल धितोपत्र बोर्ड सेबोन र नेपाल स्टक एक्सचेन्ज नेप्से दुवैमा नेतृत्व रिक्त हुँदा बजारमा अनिश्चितता बढेको छ, जसको प्रत्यक्ष प्रभाव मंगलबारको कारोबारमा देखिएको हो। मंगलबार नेप्से परिसूचक 26.16 अङ्कले घटेर 2770.26 बिन्दुमा झरेको छ। बजारमा व्यापक रूपमा बिक्री दबाव देखिँदा अधिकांश कम्पनीको मूल्य घटेको छ। कुल 43 कम्पनीको सेयर मूल्य बढ्दा 213 कम्पनीको घट्नुले बजारको समग्र मनोविज्ञान कमजोर बनेको संकेत गरेको छ। 14 कम्पनी स्थिर रहेका छन्। नेतृत्व सङ्कट थप गहिरिँदै जाँदा नेप्सेका अध्यक्ष हेमन्त बस्यालले सोमबार पदबाट राजीनामा दिएका छन्। उनले व्यक्तिगत तथा विशेष परिस्थितिलाई कारण देखाए पनि यसले बजारमा थप अन्यल सिर्जना गरेको छ। यसअघि नै सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पद छाडिसकेका कारण पुँजी बजारका दुवै प्रमुख निकाय नेतृत्वविहीन अवस्थामा पुगेका हुन्। यता सेबोनमा नयाँ अध्यक्ष नियुक्तिका लागि प्रक्रिया अघि बढाइएको छ। सिफारिस समितिले सार्वजनिक सूचना जारी गर्दै योग्य उम्मेद्वारहरूबाट 7 दिनभित्र आवेदन माग गरेको छ। यद्यपि नियुक्ति प्रक्रिया तत्काल टुङ्गो नलाग्ने अवस्थामा बजारमा नीति तथा निर्णयगत स्पष्टता नआउँदा लगानीकर्ता पर्ख र हेरको अवस्थामा देखिएका छन्। कारोबारका हिसाबले भने बजार सक्रिय नै देखिएको छ। मंगलबार 349 कम्पनीका 1 करोड 40 लाखभन्दा बढी किता सेयर किनबेच हुँदा 6 अर्ब 53 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। कारोबार रकम उच्च रहे पनि मूल्य घट्नुले बिक्री चाप बलियो रहेको बुझिन्छ। उपसमूहगत विश्लेषण गर्दा 12वटा समूह घटेका छन् भने एकमात्र समूह हरियो देखिएको छ। अन्य समूह 0.73%ले बढ्दा होटल तथा पर्यटन समूह 2.56%ले सबैभन्दा धेरै घटेको छ। यसले सेवा क्षेत्रप्रति लगानीकर्ताको विश्वास कमजोर बन्दै गएको संकेत गर्छ। व्यक्तिगत कम्पनीतर्फ पाल्पा सिमेन्टमा सबैभन्दा धेरै 58 करोड 33 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछि रिलायन्स स्पिनिङ मिल्स र कर्पोरेट डेभलपमेन्ट बैंक क्रमशः उच्च कारोबार हुने कम्पनीमा परेका छन्। Solo hydro power, Kumari bank, national hydro power, hotel forest inn, Ridi power, Aankhokhola जलविद्युत र शिखर पावरमा पनि उल्लेख्य कारोबार देखिएको छ। डिभेन्चर बजारतर्फ भने केही सकारात्मक संकेत देखिएका छन्। हिमालयन बैंक बोन्ड 286का इकाइ धनीले सबैभन्दा धेरै 6% लाभ कमाएका छन्। साइन रेसुङ्गा र सानीमा डिभेन्चरमा पनि क्रमशः 3.40 र 3.17%को वृद्धि देखिएको छ, जसले वैकल्पिक लगानी उपकरणतर्फ आकर्षण बढ्दै गएको संकेत दिन्छ। तर कर्पोरेट डेभलपमेन्ट बैंकका लगानीकर्ताले 14.99%सम्म घाटा बेहोर्नु परेको छ, जुन दिनकै सबैभन्दा ठूलो गिरावट हो। यसले उच्च जोखिमयुक्त कम्पनीहरूमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने आवश्यकता पुनः स्मरण गराएको छ। समग्रमा हेर्दा बजारमा कारोबार रकम बलियो रहे पनि नेतृत्व अभाव, नीति अनिश्चितता र मनोवैज्ञानिक दबावका कारण मूल्य घट्दो क्रममा रहेको छ। नेपाल धितोपत्र बजारमा मंगलबारको कारोबार प्राविधिक रूपमा कमजोर संकेतसहित बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दिनभर उतार चढाव बीच अन्ततः घट्दै बन्द हुँदा बजारमा नकारात्मक मनोविज्ञान हाबी भएको देखिएको हो। दिनको सुरुवात सामान्य ग्यापअपबाट भए पनि दोस्रो मिनेटमै ग्याप फिल हुनु र त्यसपछि बनेको मूल्य चालले लगानीकर्ताको आत्मविश्वास कमजोर रहेको स्पष्ट संकेत गरेको छ। टेक्निकल विश्लेषक अजित खनालका अनुसार बजारले 50 दिने मुभिङ एभरेज 50 MA breakdown गर्दै बन्द भएको छ, जुन छोटो अवधिको ट्रेन्ड कमजोर बन्दै गएको संकेत हो। साथै हिजोको क्यान्डलको न्यून बिन्दुभन्दा तल झर्दै लोअर लो बनाउँदै बन्द हुनु डाउन ट्रेन्ड अझ बलियो बन्दै गएको संकेतका रूपमा हेरिएको छ। दिनभरको संरचनामा पनि लगातार लोअर हाई लोअर लो बन्नुले बजार स्पष्ट रूपमा बियरिस ट्रेन्डमा प्रवेश गरेको देखिन्छ। आरएसआई न्युट्रल जोनभन्दा तल झर्नु पनि बजारको मोमेन्टम कमजोर हुँदै गएको संकेत हो। अझ महत्त्वपूर्ण पक्ष भनेको एडिएक्स इन्डिकेटरको व्यवहार रहेको छ। बजार माथि जाँदा एडिएक्स घट्दो अवस्थामा थियो भने अहिले बजार तल झर्दा एडिएक्स बढ्दो क्रममा देखिएको छ। यसले डाउन ट्रेन्डको स्ट्रेन्थ बलियो हुँदै गएको प्राविधिक रूपमा सबैभन्दा नकारात्मक संकेत दिन्छ। कारोबार विश्लेषण गर्दा पनि स्थिति उत्साहजनक देखिँदैन। अघिल्लो दिनको तुलनामा कारोबार आकार बढ्दै रातो क्यान्डलमा उच्च भोल्युम देखिनुले बजारमा सेलरहरू हाबी भएको पुष्टि गर्छ। विशेष गरी हाइड्रो पावर र उत्पादन समूहमा देखिएको अन्तिम समयमा आएको सप्लाईले बजारलाई थप दबावमा पारेको छ। पछिल्ला केही दिन चाहिँ आज पनि दिउँसो 2 बजेपछि बजारमा प्यानिक सेलिङ देखिएको छ। आजको क्यान्डल संरचना हेर्दा बेयरिस डोमिनेन्ट क्यान्डल बनेको छ, जसमा ओपन नजिकै डे हाई र क्लोजिङ नजिकै डे लो बन्नुले दिनभर बिक्री दबाव कायम रहेको स्पष्ट संकेत गर्छ। यस्तो प्रकारको क्यान्डलले आगामी सत्रमा पनि दबाव कायम रहने सम्भावना देखाउँछ। चार्ट संरचनामा इन्भर्स हेड एन्ड सोल्डर बन्ने सम्भावना रहेको विश्लेषण गरिएको भए पनि त्यसका लागि महत्त्वपूर्ण लेभल माथि बजार टिक्न आवश्यक देखिन्छ। हाल बजारले 2760 देखि 2765 को महत्त्वपूर्ण सपोर्ट क्षेत्रलाई लगातार 3 पटक परीक्षण गरिसकेको छ। यदि आगामी दिनमा यो लेभल तल क्लोजिङ आउँछ भने सम्भावित इन्भर्स प्याटर्न असफल भई बजार थप प्यानिकतर्फ जान सक्ने जोखिम बढ्ने देखिन्छ। अर्कोतर्फ यही क्षेत्रबाट बजारले रिभर्सल देखाउँदै माथि जान सकेमा भने सकारात्मक ट्रेन्ड सुरु हुने सम्भावना पनि रहन्छ। तर हालको संरचना, भोल्युम र इन्डिकेटरहरूको समग्र संकेत हेर्दा बजारमा सतर्कता आवश्यक देखिएको छ। ठूला ब्रोकरहरूको गतिविधि पनि बजारको पक्षमा देखिएको छैन। शीर्ष 10 ब्रोकरहरूमध्ये 7वटाले खरिदभन्दा बढी बिक्री गरेको तथ्याङ्कले संस्थागत तथा ठूला लगानीकर्ताबाट समेत दबाव बढिरहेको संकेत गर्छ। समग्रमा प्राविधिक सूचकहरू, क्यान्डल संरचना र भोल्युम व्यवहार सबैले बजारमा हालका लागि नकारात्मक दबाव बलियो रहेको देखाएका छन्। महत्त्वपूर्ण सपोर्ट जोनको व्यवहारले आगामी बजारको दिशा निर्धारण गर्ने भएकाले लगानीकर्ताले सूक्ष्म रूपमा बजार अवलोकन गर्नुपर्ने अवस्था देखिएको छ।
नेपाल धितोपत्र बोर्ड सेबोनको रिक्त अध्यक्ष पदपूर्तिका लागि प्रक्रिया अघि बढाइएको छ। अध्यक्ष छनौट गर्न गठित सिफारिस समितिले सार्वजनिक सूचना जारी गर्दै वैशाख 21 गतेभित्र आवेदन दिन इच्छुक योग्य व्यक्तिहरूलाई आह्वान गरेको हो। सरकारले अध्यक्ष नियुक्तिका लागि गठन गरेको सिफारिस समितिको नेतृत्व डाक्टर गुणाकर भट्टले गरिरहेका छन्। समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्यका रूपमा भुवन कुमार दाहाल रहेका छन्। समितिले प्राप्त आवेदनहरूबाट योग्य उम्मेद्वार छनौट गरी अन्तिम 3 जनाको नाम सरकार समक्ष सिफारिस गर्नेछ। सिफारिस गरिएका 3 उम्मेद्वारहरूमध्येबाट सरकारले एकजनालाई धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गर्ने व्यवस्था रहेको छ। यस प्रक्रियालाई पुँजी बजारको नेतृत्व चयनसँग जोडेर हेरिएको छ, जसले आगामी दिनमा बजार सुधार, नीतिगत स्थायित्व र लगानीकर्ताको विश्वास अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। अध्यक्ष पदका लागि आवेदन दिन इच्छुक व्यक्तिले मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। साथै धितोपत्र बजार व्यवस्थापन, पुँजी बजार विकास, बैंक तथा वित्तीय क्षेत्र वा सम्बन्धित क्षेत्रमा न्यूनतम 7 वर्षको कार्य अनुभव अनिवार्य गरिएको छ। नयाँ नेतृत्व चयनको प्रक्रियाले हालको बजार परिस्थितिमा नीतिगत स्पष्टता ल्याउने र लगानीकर्तामा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। नेप्से ट्रेन्डिङ न्युजमा अब पालो भएको छ ब्रेकको।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासमा आइपुग्दा नेपालको वाणिज्य बैंकिङ क्षेत्रले सकारात्मक गति समातेको देखिएको छ। वाणिज्य बैंकहरूको नाफामा उल्लेखनीय सुधार देखिएको हो। 20 बैंकको नाफा 49 अर्ब पुगेको छ। अधिकांश बैंकको प्रदर्शन सुदृढ देखियो भने नाफाको आकारका हिसाबले नबिल बैंक शीर्ष स्थानमा रह्यो। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमाससम्म आइपुग्दा नेपालको वाणिज्य ब्याङ्किङ क्षेत्रले सकारात्मक गति समातेको देखिएको छ। सार्वजनिक अपरिष्कृत वित्तीय विवरण अनुसार 20 वाणिज्य ब्याङ्कहरूले कुल 49 अर्ब 21 करोड रुपियाँभन्दा बढी खुद नाफा कमाएका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको 41 अर्ब 25 करोड रुपियाँको तुलनामा 19.30%ले बढी हो। यसले ब्याङ्किङ क्षेत्रमा सुधारको स्पष्ट संकेत दिएको छ। यस अवधिमा नाफाको आकारका हिसाबले नबिल बैंक शीर्ष स्थानमा रहेको छ। बैंकले 6 अर्ब 76 करोड रुपियाँभन्दा बढी नाफा कमाउँदै आफ्नो अग्रता कायम राखेको छ। त्यस्तै ग्लोबल आइएमई बैंकले 4 अर्ब 40 करोड रुपियाँ र कुमारी बैंकले 4 अर्ब 17 करोड रुपियाँ नाफा आर्जन गरेका छन्। विशेष गरी कुमारी बैंकले अघिल्लो वर्षको तुलनामा 1361% नाफा बढाउँदै उल्लेखनीय सुधार देखाएको छ, जसले बैंकको वित्तीय पुनरुत्थानलाई झल्काउँछ। राष्ट्रिय वाणिज्य बैंकले पनि 2 अर्ब 76 करोड रुपियाँ नाफा कमाउँदै 129%को बलियो वृद्धि हासिल गरेको छ। यस्तै एभरेस्ट बैंक 3 अर्ब 32 करोड, प्राइम कमर्सियल बैंक 3 अर्ब 8 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 3 अर्ब 14 करोड जस्ता बैंकहरूले पनि उच्च नाफा कायम राख्दै क्षेत्रको समग्र प्रदर्शनमा योगदान दिएका छन्। मध्यम आकारका बैंकहरूको प्रदर्शन पनि उत्साहजनक देखिएको छ। सानिमा बैंकले 2 अर्ब 35 करोड रुपियाँ नाफा कमाउँदै 42% वृद्धि गरेको छ भने माछापुच्छ्रे बैंकले 1 अर्ब 65 करोड रुपियाँ नाफासहित 50% भन्दा बढी वृद्धि देखाएको छ। सिटिजन बैंक 1 अर्ब 30 करोड, सिद्धार्थ बैंक 2 अर्ब 1 करोड र एनएमबी बैंक 2 अर्ब 68 करोडले पनि स्थिर र सन्तुलित वृद्धि कायम गरेका छन्। नाफा वृद्धिको प्रमुख कारणको रूपमा सञ्चालन दक्षता सुधार, खर्च नियन्त्रण र कर्जा गुणस्तरमा सुधार देखिएको छ। धेरै बैंकहरूले खराब कर्जाको लागि छुट्याइने रकम घटाउन सफल भएका छन्, जसले सञ्चालन मुनाफालाई सिधै बलियो बनाएको छ। यसले बैंकहरूको जोखिम व्यवस्थापन प्रणाली थप प्रभावकारी बन्दै गएको संकेत गर्दछ। तरलता अवस्थाका हिसाबले पनि बैंकहरू सुदृढ देखिएका छन्। बजारमा पर्याप्त लगानी योग्य रकम उपलब्ध रहँदा बैंकहरूले आफ्नो कर्जा निक्षेप अनुपातलाई सन्तुलित राख्न सकेका छन्। ब्याजदर क्रमशः घट्दै जाँदा कर्जाको लागत कम भएको छ, जसले आगामी दिनमा कर्जा विस्तारका लागि अनुकूल वातावरण बन्ने अपेक्षा गरिएको छ। यद्यपि केही बैंकहरूको नाफामा सामान्य गिरावट देखिए पनि समग्र क्षेत्रमा सकारात्मक प्रवृत्ति हावी रहेको छ। विशेष गरी ठूला तथा सुदृढ पुँजी भएका बैंकहरूले स्थिरता कायम राख्दै बजारमा विश्वास बढाएका छन्। यसले ब्याङ्किङ प्रणालीप्रति निक्षेपकर्ता र लगानीकर्ताको भरोसा अझ बलियो बनाएको छ। आगामी दिनमा बैंकहरूले डिजिटल ब्याङ्किङ सेवा विस्तार, गैर ब्याज आम्दानी वृद्धि र गुणस्तरीय कर्जा प्रवाहमा जोड दिँदै आफ्नो वृद्धि यात्रालाई निरन्तरता दिने देखिन्छ। समग्रमा हेर्दा चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको नतिजाले नेपालको ब्याङ्किङ क्षेत्र पुनः लयमा फर्किँदै गएको स्पष्ट संकेत दिएको छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
चालु आर्थिक वर्ष 2082-83 मा नेपालको अर्थतन्त्रमा क्षेत्रगत रूपमा असन्तुलित वृद्धि देखिने प्रारम्भिक अनुमान सार्वजनिक भएको छ। राष्ट्रिय लेखा तथ्याङ्कले केही क्षेत्रले उल्लेख्य विस्तार गर्ने संकेत गरे पनि कृषि र सार्वजनिक सेवा जस्ता आधारभूत क्षेत्रको सुस्तताले समग्र आर्थिक वृद्धिलाई सीमित बनाउने देखिएको छ। औद्योगिक वर्गीकरण अनुसार ऊर्जा क्षेत्रमा सबैभन्दा तीव्र वृद्धि हुने प्रक्षेपण गरिएको छ। विद्युत तथा ग्यास क्षेत्रको वृद्धिदर 20.93% पुग्ने अनुमान गरिएको छ, जुन नयाँ जलविद्युत आयोजनाबाट क्षमता थपिनु, प्रसारण लाइन विस्तार र आन्तरिक खपत बढ्नुको प्रत्यक्ष परिणाम मानिएको छ। त्यसपछि वित्तीय तथा बीमा क्षेत्र 9.16% वृद्धिसहित दोस्रो स्थानमा रहने देखिएको छ, जसले बैंकिङ तथा लगानी गतिविधिमा सुधारको संकेत दिएको छ। यता सार्वजनिक प्रशासन तथा रक्षा क्षेत्रको वृद्धि केवल 0.23% सीमित रहने अनुमान छ भने शिक्षा क्षेत्र पनि 1.5% मात्र विस्तार हुने देखिएको छ। यी क्षेत्रको सुस्तताले सेवा क्षेत्रको समग्र प्रदर्शन कमजोर बनाउने विश्लेषण गरिएको छ, जसले दीर्घकालीन मानव पुँजी विकासमा समेत असर पार्न सक्ने संकेत गर्दछ। कुल गार्हस्थ उत्पादन जीडीपीमा योगदानका आधारमा कृषि, वन तथा मत्स्य क्षेत्र अझै पनि सबैभन्दा ठूलो हिस्सेदार रहनेछ, जसको योगदान 24.03% रहने अनुमान छ। त्यसपछि थोक तथा खुद्रा व्यापार क्षेत्र 14.09% योगदानसहित दोस्रो स्थानमा रहनेछ। तर पानी आपूर्ति तथा फोहोर व्यवस्थापन 0.40% र खानी तथा उत्खनन 0.43% जस्ता क्षेत्रको योगदान अत्यन्त न्यून देखिएको छ। कृषि क्षेत्रको वृद्धिदर 1.58% सीमित रहने प्रक्षेपणले ग्रामीण अर्थतन्त्रमा अपेक्षित सुधार हुन नसकेको संकेत दिएको छ। विशेष गरी धान उत्पादनमा 4.16% गिरावट आउने अनुमानले खाद्य सुरक्षासँगै आयात दबाव बढ्ने चिन्ता पनि देखाएको छ। यद्यपि मकै, गहुँ, दलहन तथा औद्योगिक बालीमा सामान्य वृद्धि हुने अपेक्षा गरिएको छ भने पशुपालन क्षेत्रबाट पनि सीमित सहयोग रहने देखिएको छ। यसैबीच उद्योग क्षेत्र भने विस्तारतर्फ फर्किएको संकेत देखिएको छ। चालु वर्ष उद्योग क्षेत्रको वृद्धि 2.83% रहने अनुमान गरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा सुधार हो। सिमेन्ट, फलामे रड, वनस्पति घिउ तथा सुर्तीजन्य उत्पादनमा वृद्धि हुनुका साथै कच्चा पदार्थको आयात बढ्नुले औद्योगिक गतिविधि पुनः सक्रिय बन्दै गएको संकेत दिएको छ।
समग्रमा ऊर्जा र वित्तीय क्षेत्रको बलियो प्रदर्शनले अर्थतन्त्रलाई केही सहारा दिए पनि कृषि र सार्वजनिक सेवाको कमजोर वृद्धिले समग्र विस्तारमा असन्तुलन सिर्जना गरेको देखिन्छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नियामक र सञ्चालन गर्ने दुवै प्रमुख निकाय एकैसाथ नेतृत्वविहीन। शेयरबजारमा दोहोरो अङ्कको गिरावट, इन्भर्स हेड एन्ड सोल्डर बन्ने सम्भावना उच्च, लगानीकर्ता त्रसित। नेपाल धितोपत्र बोर्ड सेबोनको रिक्त अध्यक्ष पदपूर्तिका लागि प्रक्रिया अघि बढ्यो। वैशाख 21 गतेभित्र आवेदन दिन इच्छुक योग्य व्यक्तिहरूलाई आह्वान। वाणिज्य बैंकहरूको नाफामा उल्लेखनीय सुधार, 49 अर्ब नाघ्यो कमाई। अधिकांश बैंकको प्रदर्शन सुदृढ, नाफाको आकारका हिसाबले नबिल बैंक शीर्ष स्थानमा। र कृषि र सार्वजनिक सेवाको सुस्तताले समग्र अर्थतन्त्र विस्तारमा दबाव। जीडीपीमा कृषि अझै अग्रस्थानमा, उद्योगमा सुधारको संकेत, धान उत्पादन घट्दा खाद्य सुरक्षा र आयात दबाव बढ्ने चिन्ता। हवस् त, आजलाई नेप्से ट्रेन्डिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।